राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्देनले मतदाता समक्ष नेपाल र नेपाली प्रथम भन्ने नारालाई केन्द्रमा राखेर मतदान गर्न आग्रह गर्नुभएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा आयोजित चुनावी कार्यक्रममा सम्बोधन गर्दै उहाँले यो निर्वाचन केवल एकजना सांसद छान्ने वा सरकार बनाउने प्रक्रिया मात्र नभई देशको भविष्य निर्धारण गर्ने महत्वपूर्ण मोड भएको बताउनुभयो। देशलाई जोगाउँदै स्थायित्व र समृद्धितर्फ लैजान सक्षम नेतृत्वको आवश्यकता रहेको उहाँको भनाइ थियो।
फेरि पनि भन्छु, एक थान सांसद चुन्ने चुनाव मात्र होइन, एउटा सरकार बनाउने चुनाव मात्र होइन। अहिले हामी यस्तो परिस्थितिमा छौँ, देशै रहन्छ कि रहँदैन भन्ने अवस्थामा छ। त्यसकारण देशलाई केन्द्रमा राखेर नेपाल प्रथम, नेपाली प्रथम भन्ने कुरालाई केन्द्रमा राखेर तपाईँ हरेक मतदाताले आफ्नो अमूल्य मत प्रयोग गर्नभन्दा अगाडि हजारचोटि सोचेर मात्रै मतदान गर्नुहोस्। पटक पटक असफल भएकाहरू, कुनै दृष्टिकोण स्पष्ट नभएकाहरूलाई मतदान गरेर फेरि पनि हामीले गल्ती गर्ने कि नगर्ने त्यो चोइस तपाईँहरूको हातमा छ। हामी भन्न आएका छौँ, यो देशमा शान्ति, स्थिरता र विकासका लागि तपाईँले खोजेको एकमात्र विकल्प, जो विकल्प विकल्प भन्नुहुन्छ, पुरानाहरू काम लागेनन्, भ्रष्ट भए, बिग्रिए भनेर तपाईँले जसरी दोष दिइराख्नु भएको छ र एउटा विकल्प खोजिराख्नु भएको छ, त्यो विकल्प भनेको राप्रपा मात्रै हो।
उहाँले विगतमा पटक पटक अवसर पाउँदा पनि अपेक्षित परिणाम दिन नसकेका र स्पष्ट दृष्टिकोण प्रस्तुत गर्न नसक्ने शक्तिहरूलाई पुनः मत दिनु गलत हुने संकेत गर्नुभयो। मतदाताले अब विवेक प्रयोग गरी शान्ति, स्थिरता र विकासका लागि प्रतिबद्ध शक्तिलाई रोज्न उहाँले जोड दिनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपालाई वर्तमान अवस्थामा भ्रष्टाचार अन्त्य र सुशासन स्थापनाका लागि आवश्यक विकल्पका रूपमा प्रस्तुत गर्दै लिङ्देनले जनताले खोजिरहेको वैकल्पिक शक्ति राप्रपा नै भएको दावी गर्नुभयो। देशको हितलाई केन्द्रमा राख्दै नयाँ र पुराना सबै शक्तिहरूसँग सहकार्य गरेर अघि बढ्न आफूहरू तयार रहेको पनि उहाँले स्पष्ट पार्नुभयो। आगामी संसदमा राप्रपाको बलियो उपस्थितिले मात्र देश बनाउने र बचाउने अभियान सशक्त बन्ने उहाँको विश्वास थियो। त्यसका लागि मतदातासँग साथ र समर्थनको अपील गर्दै उहाँले राष्ट्रको भविष्यलाई प्राथमिकतामा राखेर मतदान गर्न आग्रह गर्नुभयो।